नमस्कार। राष्ट्रिय वाणिज्य बैंक तह 4 को द्वितीय चरणको प्रथम पत्रको खण्ड ग को टपिक्स 5 मा नाफा नोक्सान हिसाब, प्रफिट एन्ड लस अकाउन्ट। नाफा नोक्सान हिसाबको परिचय। कुनै एक आर्थिक वर्षमा व्यवसायमा के कति खुद नाफा वा नोक्सान भयो भन्ने जानकारी प्राप्त गर्नका लागि व्यापार खाता तयार गरिसकेपछि अन्तिम खाता तयारीको दोस्रो चरणमा व्यवसायको सम्पूर्ण अप्रत्यक्ष आम्दानी तथा अप्रत्यक्ष खर्चको संयोजनबाट तयार पारिने द्विपक्षीय डेबिट र क्रेडिट विवरण पत्रलाई नाफा नोक्सान खाता भनिन्छ। यस खाताको डेबिट पक्ष बढी भएमा प्रत्यक्ष खर्च बढी भएकोले खुद नोक्सान वा क्रेडिट पक्ष बढी भएमा अप्रत्यक्ष आम्दानी बढी भएकोले खुद नाफा हुन्छ। यसले व्यवसायको उचित समयावधिको सञ्चालित मुनाफा तथा सञ्चालन प्रभावकारिताको जानकारी प्रदान गर्दछ। नाफा नोक्सान हिसाब खाताका उद्देश्यहरूमा एकमा छ खुद नाफा तथा नोक्सानको जानकारी दिन्छ। अर्को उद्देश्यमा प्रत्यक्ष आम्दानी तथा खर्चको जानकारी दिनु तथा अप्रत्यक्ष खर्च नियन्त्रणमा मद्दत गर्नु यसको उद्देश्य हो। त्यसैगरी 3 नम्बरमा छ खुद नाफा नोक्सान र सञ्चालन खर्च बीचको अनुपात पत्ता लगाउन सहयोग गर्नु। त्यसैगरी चौथो नम्बरमा छ निश्चित समयको नाफा र लागतको तुलनाबाट कार्य सञ्चालन प्रभावकारिताको जानकारी दिनु। पाँचौँमा छ नाफा योग्यता सम्बन्धी अनुपात निर्धारणको आधार तयार गर्नु र छैटौँमा छ वासलात निर्माणको आधार तयार गर्नु। त्यसैगरी अर्को टपिक छ राष्ट्रिय वाणिज्य बैंक तह 4 द्वितीय चरणको प्रथम पत्रको खण्ड ग को टपिक 6 मा छ वासलात ब्यालेन्स सिट, वासलातको परिचय। वासलातको परिचयमा अन्तिम खाता तयारीको क्रममा व्यापार खाता तथा नाफा नोक्सान हिसाब खाता तयार गरिसकेपछि कुनै निश्चित समय बिन्दुमा व्यवसायको वित्तीय स्थितिको जानकारी लिनका लागि सम्पत्ति र पुँजी तथा दायित्वको आधारमा लेखात्मक समीकरण total asset equal to total capital plus liabilities को सिद्धान्तमा रही तयार गरिने त्रिपक्षीय वर्गीकृत विवरणलाई वासलात भनिन्छ। व्यवसायको स्थिति भन्नाले व्यवसायको सम्पत्ति र व्यवसायले भुक्तानी गर्नुपर्ने दायित्व तथा पुँजीलाई जनाउँदछ। व्यवसायको वास्तविक वित्तीय स्थितिको जानकारी दिने हुँदा यसलाई आर्थिक स्थिति विवरण, स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन पनि भनिन्छ। वासलातको विशेषताहरूमा यो खाता नभई वित्तीय विवरण हो। यसले डेबिट र क्रेडिट हुँदैन, यसमा डेबिट र क्रेडिट हुँदैन, वासलातमा डेबिट र क्रेडिट हुँदैन। त्यसैगरी 2 नम्बरमा छ वासलात तयार गरिएकै दिनको वित्तीय अवस्थाको मात्र जानकारी दिन्छ। वासलात बजार मूल्यमा नभई आधार मूल्यमा तयार गरिन्छ। चारौँमा छ वासलात व्यापार खाता र नाफा नोक्सान हिसाब खातामा हस्तान्तरण गरी बन्द नगरिएमा खाताहरूको सारांश हो, नगरिएका खाताहरूको सारांश हो। वासलातमा सम्पत्ति र दायित्व सम्बन्धी शीर्षकहरू समावेश गरिन्छ। त्यसैगरी अर्को टपिक छ वासलातका उद्देश्यहरूमा एकमा छ व्यवसायको तरलताको परीक्षण गर्नु, दुईमा छ सम्पत्ति र दायित्वको यथास्थितिबारे जानकारी प्रदान गर्नु तथा वित्तीय अवस्थाको पहिचान गर्नु। अर्को तिनमा छ व्यवसायमा मालिकको पुँजी तथा ऋण पुँजीको स्थिति प्रदर्शन गर्नु। त्यसैगरी चौथोमा छ व्यवसायको पुँजी लागत, पुँजी लगानी र नाफा नोक्सानबाट प्रभावित पुँजीबारे जानकारी दिनु। अर्कोमा छ साहु र आसामीको जानकारी प्रदान गर्नु। अर्को छ वित्तीय सूचना प्रदान गर्नु तथा वित्तीय विश्लेषणमा सहयोग गर्नु। अर्को छ लास्टमा छ लेखा परीक्षण कार्यलाई सघाउ पुर्याउनु। त्यसैगरी अर्को टपिक छ वासलातको महत्त्व र आवश्यकताहरू। एकमा छ वासलातले व्यवसायको निश्चित समय बिन्दुको वित्तीय अवस्थाको स्थिति चित्रण गर्दछ।
दुई नम्बरमा छ व्यवसायको तरलता तथा दायित्व वहन क्षमताको जाँच गर्दछ। तीनमा छ व्यवसायको पुँजी र ऋणको अनुपातको बारेमा जानकारी प्रदान गर्न सकिन्छ। अर्कोमा छ वित्तीय सूचना प्रदान गर्दछ र अर्कोमा छ वित्तीय विश्लेषणमा सहयोग गर्दछ। अर्को वित्तीय योजना तयार गर्न तथा निर्णय लिन मद्दत गर्छ। व्यवसायको सम्पत्ति तथा दायित्वको वर्तमान मूल्यको जानकारी प्रदान गर्छ। वित्तीय स्थिति विगत वर्षहरूसँग तुलना गर्न मद्दत गर्दछ। हस् त, धन्यवाद।